महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पर्वत गुरुङले बालबालिकाको क्षेत्रमा तीनै तहका सरकारबीच समन्वय हुनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री गुरुङले बालबालिकाको अवस्था संवेदनशील रहेकाले सबैको प्रयासबाट बालबालिकाहरूको अवस्थामा सुधार ल्याउन सकिने बताउनुभयो।
अब एकीकृत सोचबाट हाम्रो बालबालिकाको विकासमा कसरी जाने, बालबालिकाको अधिकारलाई कसरी संरक्षण गर्ने, त्यो सोचबाट अब अगाडि बढ्नुपर्छ।
प्रदेश नम्बर 1 मा शुक्रबारदेखि नै सडक बालबालिका मुक्त प्रदेश बनाउने अभियान सुरु भएको छ। बागलुङ उद्योग वाणिज्य संघले आयोजना गरेको छैठौं बागलुङ महोत्सव शुक्रबार बिहानदेखि निरन्तर परेको वर्षाको कारण प्रभावित बनेको छ। संघले शुक्रबारबाट हेलिकप्टर र प्याराग्लाइडिङ सञ्चालन गर्ने योजना बनाएको भए पनि अनुकूल मौसम नहुँदा समस्या भएको हो। पुस 11 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्ने महोत्सवमा रमाइलो मेला, भलिबल खेल, लोकदोहोरी गीत लगायत साङ्गीतिक कार्यक्रमहरू समेत प्रभावित बनेको हो। महोत्सवमा 15 करोड बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य राखिएको भए पनि प्रतिकूल मौसमका कारण लक्ष्य भेटाउन कठिन बनेको छ।